So hello everyone, in this video we are going to discuss about the full PUMAT model set that used to be come in your PUMAT scholarship exam 2026. Further, I will explain everything you need to know about your exam. So basically, your exam will start at 8 a.m. on Shrawan 10. Okay, so at 7:55 you will be handed a question paper. So what will be that question paper and how it's look? We are going to discuss about it. So basically सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई चाहिँ 7:55 मा एज युजुअल क्वेसन आउँछ है। त्यो क्वेसन पेपरमा चाहिँ फ्रन्ट सिटमा चाहिँ तपाईहरुको चाहिँ यसरी केही कुराहरू लेखेको हुन्छ, जसमा चाहिँ फर्स्टमा तपाईँको प्युमेट रोल नम्बर भनेर लेखेको हुन्छ, त्यसमा तपाईँहरूले रोल नम्बर लेख्नुपर्ने हुन्छ जुन एडमिट कार्डमा दिएको हुन्छ है। सो त्यहाँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ। इन्स्ट्रक्सनहरू के के हुन्छ भने चाहिँ please read the following instruction carefully before you start answering the question. The test carries 150 marks and it must be completed within 180 minutes है। त्यो भनेको तपाईँहरूलाई चाहिँ क्वेसन 150 वटा क्वेसन आउँछ र इच क्वेसन 1 मार्क्सको हुन्छ र त्यसलाई चाहिँ तपाईँले 180 मिनट्स भन्नाले 3 घन्टाभित्र चाहिँ सकाउनु पर्ने हुन्छ। So the test content, there are 150 test items. The test covers 4 section. The detail of the test content are as follow. So डिटेल्सहरू के के हुन्छ त त्यसमा भने तपाईँको फर्स्टमा हुन्छ भर्बल एबिलिटी, जुन चाहिँ इङ्ग्लिस रिलेटेड हुन्छ भनौँ, त्यो चाहिँ 40 वटा क्वेसन्स आउँछ। त्यसपछि क्वान्टिटेटिभ एबिलिटी जुन म्याथमेटिक्स रिलेटेड हुन्छ त्यो चाहिँ 40 क्वेसन्स आउँछ। लोजिकल रिजनिङ जुन चाहिँ आइक्यू रिलेटेड भयो 40 क्वेसन्स र जेनरल अवेरनेसबाट 30 क्वेसन आउँछ। यसरी 150 क्वेसन्स आएको हुन्छ। सो यो चाहिँ इन्स्ट्रक्सन हो है, तपाईँहरूलाई चाहिँ यसरी नै इन्स्ट्रक्सनहरू दिएको हुन्छ। सो यसमा चाहिँ कम्प्लिट इन्स्ट्रक्सन नहुन सक्छ है, अलि केही नयाँ कुराहरू पनि दिएको हुनसक्छ इन्स्ट्रक्सनमा। सो इक्जाम सुरु हुनुभन्दा अगाडि जुन हामीलाई पेपर पाउँछौँ नि, त्यो पेपरमा चाहिँ त्यति बेला हाम्रो इन्स्ट्रक्सनहरू पढ्ने, त्यहाँ के के इन्स्ट्रक्सनहरू दिएको छ त, के के गर्न भनेको छ हामीलाई, के के हामीले गर्न मिल्छ त है। सो त्यो पढ्ने, त्यो फर्स्ट पेजमा दिएको हुन्छ। त्यसपछि सिमिलरली त्यहाँ के भनिदिएको हुन्छ भने अर्को how to answer the question रे। अब क्वेसन दिएको हुन्छ, त्यो क्वेसनलाई कसरी एन्सर गर्ने भनेको हुन्छ है। ल सपोज एउटा इक्जाम्पलको लागि यो इक्जाम्पल यसरी नै दिएको नै हुन्छ है पेपरमा। So direction, fill in the blanks with the word which best fits in with the meaning of the following sentence. Question, the chair is to be put in the dash of the room. Okay, so answer, indicate your answer on the answer sheet by darkening the correct answer choice B as shown below. यो पनि के हो भने चाहिँ जस्तो तपाईँलाई चाहिँ क्वेसन दिएको हुन्छ, अब तपाईँलाई छुट्टै एउटा एन्सर सिट दिएको हुन्छ, त्यो एन्सर सिट चाहिँ ओएमआर सिट हुन्छ है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिमेट रोल नम्बर लेख्नुपर्ने हुन्छ, आफ्नो नाम लेख्नुपर्ने हुन्छ, भनेको छ भने डेट लेख्ने सकियो, अरू केही लेख्नु पर्दैन। अनि त्यसपछि त्यो ओएमआर सिटमा चाहिँ तपाईँहरूले चाहिँ यसरी नै ए क्वेसन नम्बर 1 ABCDE भनेर दिएको हुन्छ। त्यसबाट तपाईँको जुन करेक्ट अप्सन हुन्छ त्यो करेक्ट अप्सनलाई चाहिँ हामीले यसरी यहाँ डार्क गरेको छ नि, त्यसरी नै हामीले त्यो एन्सर सिटमा चाहिँ डार्क गर्नुपर्ने हुन्छ। र त्यो डार्क गर्दाखेरि जस्तै यहाँ बीलाई डार्क गर्दाखेरि यसले एलाई टच गरेको छैन, सीलाई पनि टच गरेको छैन है। हो यसरी नै हामीले डार्क गर्नुपर्छ। डार्क गर्दाखेरि त्यसले अर्को अप्सनलाई टच गर्नु भएन, न त साइडको अप्सनलाई टच गर्नुभयो, न तल माथि जेसुकै होस् कसैलाई टच गर्नु भएन। जस्ट जुन करेक्ट एन्सर हो त्यो करेक्ट एन्सरलाई चाहिँ हामीले डार्क गरिदिने भयो। र इन केस अब तपाईँहरूलाई चाहिँ के लाग्यो भने चाहिँ जस्तै यहाँ पनि भनेको छ, in case of wrong marking you may cross the wrongly marked box and darken another box. यदि तपाईँलाई लाग्यो तपाईँले त्यो लगाएको अप्सन रङ छ भनेपछि त्यसलाई चाहिँ त्यो जुन डार्क गरेको बक्स वा अप्सन छ त्यसलाई चाहिँ हामीले क्रस साइन युज गर्न सक्छौँ। यहाँ देखाएको जसरी नै क्रस साइन युज गर्ने र त्यो क्रस साइन युज गर्दाखेरि पनि त्यसले दायाँ बायाँको नम्बरहरूलाई तल माथिको नम्बरहरूलाई टच हुनु भएन है। जुन चाहिँ सर्कल गरेको छ, डार्क गरेको छ त्यतिलाई मात्र चाहिँ क्रस गर्ने र अर्को अप्सनमा चाहिँ फेरि सेम करेक्ट अप्सन त्यो हो जस्तो लाग्छ भने त्यसमा डार्क गर्ने, अरू कसैलाई टच हुनु भएन। ठिक छ। सो अरू इम्पोर्टेन्ट इन्स्ट्रक्सन के दिएको छ भने please detach the answer sheet from the question paper. तपाईँको त्यो क्वेसन पेपरसँग एन्सर सिट हुन्छ, त्यसलाई चाहिँ डिट्याच गर्नु भनेको छ। त्यो भनेको त्यहाँबाट छुट्याउनु भनेको हो। Write your roll number on the answer sheet. Answer सिटमा roll number लेख्न भन्छ। Do not write anything else in the answer sheet. जुन तपाईँलाई ओएमआर सिट वा एन्सर सिट दिएको हुन्छ त्यसमा हामीले केही पनि लेख्नु हुँदैन। If you need to do rough work, use any space available on the question paper. यदि तपाईँहरूलाई चाहिँ केही कुराको रफ गर्न मन लाग्यो, जस्तै म्याथमेटिक्सको क्वेसनहरू, लोजिकको क्वेसनहरू वा इभन ग्रामरको क्वेसनहरू पनि रफ गर्न लाग्यो भने चाहिँ तपाईँले त्यो क्वेसन पेपरको जुन खाली ठाउँ हुन्छ त्यसमा रफ गर्दा हुन्छ, तर एन्सर सिटमा गर्न मिल्दैन है। So time yourself as you work on each section so that you complete the test within 180 minutes. Each set of question contain direction. Read those question direction carefully before answering the question. Try answer all question. There is a no negative marking for wrong answer. Only simple non programmable calculator are allowed to. So तपाईँले प्युमेट इक्जाम दिनुहुँदैछ भने प्युमेट इक्जाममा तपाईँले क्यालकुलेटर युज गर्न मिल्छ। त्यो कुन क्यालकुलेटर युज गर्न मिल्छ भने चाहिँ जुन प्लस, माइनस, मल्टिप्लाई र डिभाइड मात्रै हुन्छ, त्यो क्यालकुलेटर मात्रै युज गर्न मिल्छ। हामीले साइन्टिफिक क्यालकुलेटर युज गर्न मिल्दैन है। सो जुन किराना पसलहरूमा युज हुन्छ वा जुन सिए स्टुडेन्टहरूले युज गर्छन् होइन, वा जुन सानो साइजमा एउटा क्यालकुलेटर पाउँछ 80-90 रुपिसमा, जसमा just plus, minus, divide, multiply मात्र हुन्छ, हो त्यो क्यालकुलेटर चाहिँ हामीले युज गर्न मिल्छ प्युमेट इक्जाममा। यसरी तपाईँलाई चाहिँ एक पेज जति चाहिँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ। ल, अलमोस्ट यस्तै यस्तै हुन्छ, तर केही कुरा अरू दिएको हुनसक्छ। सो बेसिकल्ली त्यो इन्स्ट्रक्सनमा त्यस्तो केही पनि भनेको हुन्न, जस्ट तपाईँको यति क्वेसन आउँछ, यति मार्क्सको हुन्छ, यसरी एन्सर लेख्नु होला, यो गर्न पाइन्छ, यो गर्न पाइँदैन भनेर जस्ट इन्स्ट्रक्सन दिएको हुन्छ। सो इक्जाम दिनुभन्दा अगाडि त्यो पढ्दा बेटर है। सो यति भइसक्यो भने चाहिँ अब तपाईँको क्वेसन फर्मेट यसरी आउँछ। सो नेक्स्ट पेजमा यसरी direction for the following question, select the best one among the five alternatives, tick the correct answer on the separate answer sheet, यसरी क्वेसनहरू सोधेको हुन्छ। यसरी सेक्सन 1 भर्बल एबिलिटी भन्छ, त्यसको भित्र 40वटा क्वेसनहरू हुन्छ है। त्यसरी नै यसको बारेमा चाहिँ हामीले अपकमिङ भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो त्यसरी नै नेक्स्ट हाम्रो सेक्सन सेकेन्ड भनेर क्वान्टिटेटिभ एबिलिटी भनेर यसरी क्वेसनहरू आएको हुन्छ। यसमा पनि 40 क्वेसन्सहरू हुन्छ। यसको पनि हामी अर्को भिडियोमा डिस्कस गर्छौँ। सेक्सन थर्डमा लोजिकल रिजनिङ भनेर यसरी क्वेसन सोधेको हुन्छ। सो यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। सो हाम्रो लास्ट सेक्सनमा सेक्सन आइबी जेनरल अवेरनेस भनेर यसरी क्वेसन आएको हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामीले जेनरल अवेरनेस सेक्सनलाई चाहिँ सोल्भ गर्नेछौँ। जेनरल अवेरनेसको 30 क्वेसन सोल्भ गर्नेछौँ। सो यो क्वेसन भनेको के भने चाहिँ तपाईँहरूको प्युमेट एक्जाममा आउँछ नै भन्ने होइन, आउँदैन भन्ने पनि होइन। जस्ट यो हामीले के डिस्कस गरिरहेको छौँ भने तपाईँहरूले यदि प्युमेट एक्जाम दिनुहुन्छ भने तपाईँहरूको प्युमेट एक्जाममा यस्तो यस्तो क्वेसन आउँछ है, यस्तो यस्तो तरिकाले आउँछ, यस्तो यस्तो हुन्छ भनेर जस्ट इन्फर्म मात्रै गरेको। सो तपाईँहरूले त्यो कुरा थाहा पाउनु भयो भनेपछि त ए इक्जाममा त यस्तो यस्तो आउँदो रहेछ, मैले यस्तो यस्तो पढ्दा हुन्छ, यस्तो यस्तो गर्नु पर्दो रहेछ भन्ने हुन्छ नि त होइन। सो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु होला र राम्रो लागेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला है। सो आजको यो भिडियोमा चाहिँ हामीले जेनरल अवेरनेसको क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ। अगाडिको जुन भर्बल एबिलिटी, क्वान्टिटेटिभ र लोजिक छ त्यसलाई चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। र यो सुरु गर्नुभन्दा अगाडि हामीले हरेक विकको स्याटरडे चाहिँ प्युमेट र सिमेट दुइटैको मोडल टेस्ट इक्जामहरू गरिरहेको हुन्छौँ होइन। सो यदि तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ वा हाम्रो वाट्सएप ग्रुप जोइन गर्न चाहनुहुन्छ एट फ्री अफ कस्ट र मक टेस्टहरू एटेन्ड गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ हामीलाई वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा यही भिडियोको कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु सक्नुहुन्छ। त्यहाँबाट चाहिँ मैले हजुरलाई चाहिँ वाट्सएप ग्रुपमा जोइन गरिदिन्छु वा फर्दर नोटिसहरू, मक टेस्टको कुराहरू होइन, क्वेसन डिस्कसनहरू, के के कुरा पढ्ने त्यो तपाईँहरूको साथीहरूले पनि डिस्कस गरिरहेको हुन्छन्। सो त्यो तपाईँहरूले हेर्दाखेरि पनि तपाईँहरूलाई युजफुल हुन्छ है। सो त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। सो अब चाहिँ हामी बेसिकली हाम्रो क्वेसन स्टार्ट गरौँ। सो हाम्रो section IB general awareness full marks 30 भनेको छ है। फोर्थ सेक्सन जेनरल अवेरनेस जसमा 30वटा क्वेसन हुन्छ र डिरेक्सनमा के भनेको छ, for the following question select the best of the answer choice given है। जुन तल दिएका क्वेसन छन् त्यो क्वेसनको लागि चाहिँ बेस्ट एन्सर चोइस गर्न भनेको छ। Tick the correct answer on the separate sheet है। जुन सेपरेट सिट भनेको छ नि त्यो तपाईँलाई एन्सर सिट भनेको हो है। ओएमआर सिट भनौँ वा त्यसलाई एन्सर सिट भनेको, त्यो एन्सर सिटमा चाहिँ टिक लगाऊ भनेको हो। फेरि क्वेसन पेपरमा टिक लगाउने होइन है, एन्सर सिटमा चाहिँ टिक लगाउने हो। र टिक लगाउँदाखेरि पनि टिक लाउने होइन, फेरि स्याडेड गर्ने हो है। अब तपाईँको इन्स्ट्रक्सनमा जे भनेको छ, यदि इन्स्ट्रक्सनमा टिक लगाऊ भनेको छ भने एन्सर सिटमा टिक लगाउने, यदि इन्स्ट्रक्सनले चाहिँ स्याडेड गर्न भनेको छ भने एन्सर सिटमा स्याडेड गर्ने। त्यो इन्स्ट्रक्सन के भनेको छ त्यो अनुसार गर्नु होला है। सो मैले अझै पनि भन्छु, इन्स्ट्रक्सन चाहिँ क्लियरली पढ्नु होला के भनेको छ है। सो हामी क्वेसन हेरौँ के सोधेको छ भने हाम्रो 121मा which of the following thinker is not related to management है। यो जुन दिएको पाँचवटा थिङ्करहरू छन् वा मान्छेहरू छन् तिनीहरूमध्ये चाहिँ को चाहिँ म्यानेजमेन्टसँग रिलेटेड छैन भनेको छ है। So first Max Weber, Henri Fayol, Elton Mayo, Michael Foucault, Frederick W Taylor. यो पाँचजनाबाट चाहिँ कुन चाहिँ म्यानेजमेन्टसँग रिलेटेड छैन भनेपछि so Frederick W Taylor option E म्यानेजमेन्टसँग चाहिँ रिलेटेड छैनन्।
Sorry, option D Michael Foucault है। सो मैले फ्रेडरिक डब्लु टेलर भनेको थिएँ, त्यो चाहिँ मिस्टेक हो है, माइकल फोकल्ट हो है। सो यसरी हामीलाई चाहिँ क्वेसन सोद्धाखेरि हाम्रो अब तपाईँहरूले म्यानेजमेन्ट पढ्नु भएको छ भने चाहिँ म्यानेजमेन्टभित्रबाट आउँछ, इकोनोमिक्सहरूबाट, फाइनेन्सबाट, अकाउन्टबाट होइन, सेयर मार्केटहरूबाट, ब्याङ्कहरूबाट होइन, त्यसरी हरेक सब्जेक्टहरूबाट चाहिँ एउटा न एउटा एमसिक्यूहरू सोधिरहेको हुन्छ है। जस्तै अब यो क्वेसन हाम्रो के थियो त? म्यानेजमेन्ट रिलेटेड थियो है। यसको चाहिँ option D Michael Foucault. Next छ, what is the major function of accounting है। अकाउन्टिङ जो चाहिँ मेजर फङ्सन के हो त, मेन काम के हो त अकाउन्टिङको भने projection of income and expenditure. So income and expenditure चाहिँ अकाउन्टिङको मेन काम हो त, म्याक्सिमाइज प्रफिट हो त, maximize the shareholder wealth, minimize the expenses, depict the fair picture of transaction. So यो पाँचवटाबाट चाहिँ कुन चाहिँ अकाउन्टको मेजर फङ्सन हो त है? सो त्यो हो depict the fair picture of transaction. हिसाब किताबको बारेमा क्लियर इन्फर्मेसन दिने काम हो कि अकाउन्टको। अकाउन्टले चाहिँ प्रफिट म्याक्सिमाइज गर्दैन, त्यो बिजनेसले गर्ने हो। अकाउन्ट भनेको जस्ट एउटा सब्जेक्ट हो वा एउटा प्रोसेस हो वा एउटा काम हो। त्यो कामले हामीलाई के देखाउँछ भने हाम्रो खर्च कति भइरहेको छ, हाम्रो पैसा कति आएको छ, कति गएको छ, कोबाट आयो, कसमा गयो, त्यो सबै कुराको एउटा फेयर होइन, करेक्ट ट्रान्सप्यारेन्सी देखाउने काम चाहिँ अकाउन्टिङले गर्छ। अकाउन्टिङले प्रफिट देखाउँदैन, खर्चहरू एक्सपेन्सेसहरू घटाउँदैन, सेयर होल्डरको वेल्थ बढाउने काम गर्दैन, इन्कम एन्ड एक्सपेन्डिचरको प्रोजेक्सन गर्ने होइन। त्यो इन्कम एन्ड एक्सपेन्डिचर भएकोलाई चाहिँ देखाउने काम चाहिँ अकाउन्टिङले गर्छ है। So option E. Next, which of the following best term best refers to marketing है। जुन जुन पाँचवटा दिएको टर्महरू छ, त्यो टर्मबाट चाहिँ कसले चाहिँ बेस्टले मार्केटिङको डिफाइन गर्छ भनेको छ। सो बेसिकल्ली मार्केटिङको मिनिङ के हो सोधेको हो। सो मार्केटिङ भनेको place of buy and sales हो त, buying from market, aggressive advertising, introducing new product, identifying the need of customer and sell the product. So के हुनसक्छ त यसमा चाहिँ मार्केटिङको बेस्ट मिनिङ चाहिँ? सो त्यो हो identifying the need of customers and sell product, option E है। मार्केटिङको काम भनेको नै त्यही हो, कस्टमरलाई के चाहिएको छ त्यही उत्पादन गरेर त्यही कस्टमरलाई बेचिदिने, त्यही काम हो मार्केटिङको। मार्केटिङमा अरू केही पनि हुँदैन है। जस्ट कस्टमरले के खोजेको छ त्यो गुड्सहरू उत्पादन गर्ने र त्यो गुड्सहरूलाई बेच्नलाई चाहिँ वा त्यो मान्छेसम्म पुर्याउनको लागि चाहिँ प्रचार प्रचार गर्ने, त्यही नै हो marketing. So option E. Next, the full form of EOQ is. EOQ को फुल फर्म के हो भनेको छ है। So economic order quantity, economic output quantity, effective order quantity, enterprise order quota, estimated order quantity. त्यो यदि तपाईँहरूले चाहिँ प्लस टूमा वा नाइन टेनमा अकाउन्ट पढ्नु भएको छ भने यो EOQ भन्ने टर्मसँग तपाईँहरू फेभरेबल नै हुनुहुन्छ। सो EOQ भनेको चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी हो, अप्सन ए है। Next, under the fiscal year 2083 2084 tax system, income up to how much is taxed at 1%? जुन यो फिस्कल इयर 2083को ट्याक्स सिस्टम, अस्ति जुन भर्खर जेठ 15मा हाम्रो नयाँ बजेट आयो, त्यो नयाँ बजेटले चाहिँ नयाँ ट्याक्स सिस्टम ल्याएको छ। त्यो नयाँ ट्याक्स सिस्टम चाहिँ हाम्रो श्रावण 1देखि चाहिँ लागू हुनेछ है। सो श्रावण अहिले 2083 चले पनि अब हाम्रो फिस्कल इयर भनेको के हुन्छ भने जस्तै 2083को श्रावणदेखि 2084को असार एन्डसम्मलाई चाहिँ फिस्कल इयर 2083 नै भनिन्छ। तर त्यसमा के भयो, 2084 वा 84को 4 वैशाख जेठ असार 3 महिना पनि इन्क्लुड भयो नि त। त्यसैले 2083बाट कन्टिन्यू भएर 2084को असारमा एन्ड हुने हुनाले चाहिँ त्यसलाई चाहिँ फिस्कल इयर 2083-84 भन्छ। सो त्यो 2083-84मा जुन ट्याक्स सिस्टम, नयाँ ट्याक्स सिस्टम आएको छ, त्यसमा कति इन्कमसम्मलाई चाहिँ 1% ट्याक्स तिर्ने भनेको छ। सो त्यो हो हाम्रो 10 लाख, अप्सन ई। यदि तपाईँहरूको वर्षमा तपाईँहरूले वा जोसुकैले वर्षमा यदि त 10 लाख रुपियाँ कमाउँछ भने त्यो 10 लाखको अब हामीले 1% मात्रै ट्याक्स तिर्नुपर्छ है। सो त्यो नै हो यो क्वेसनले भन्न खोजेको, त्यो नै हो। अब तपाईँलाई यहाँ चाहिँ अहिले जस्ट नेपालीमा लेखेको छ, अब यसलाई मिलियनमा पनि दिन सक्छ क्या है। सो त्यो बुझ्नु होला है। 1 मिलियन भनेको 10 लाख हो है, किनभने अब हामीलाई त 10 लाख भन्ने थाहा छ होइन, 10 लाखसम्म हामीले 1% तिर्छौँ भन्ने थाहा छ। क्वेसनले मिलियन भनिदिन्छ क्या, 1 million, 2 million, 3 million, 4 million भनिदिन्छ। त्यति बेला के बुझ्नु पर्यो भने त त्यो मिलियनलाई लाखमा कन्भर्ट गर्नु पर्यो। सो 1 मिलियन भनेको 10 लाख हो है, त्यो बुझ्नु पर्यो।
Next, which organization operates the stock market in Nepal? अब आयो हाम्रो सेयर मार्केट रिलेटेड क्वेसन आयो। सो कुन अर्गनाइजेसन, कुन संस्थाले चाहिँ नेपालमा चाहिँ स्टक मार्केटलाई चाहिँ ओपरेट गर्छ, रेगुलेट गर्छ, कन्ट्रोल गर्छ वा चलाउँछ? कसले हो त? नेपाल राष्ट्र ब्याङ्कले हो कि नेपाल स्टक एक्सचेन्जले हो कि मिनिस्ट्री अफ फाइनेन्सले हो कि सेक्युरिटी बोर्ड अफ नेपालले हो कि स्टक ब्रोकर्सहरूले हो? कसले चलाउँछ त स्टक मार्केट भने? नेपाल राष्ट्र ब्याङ्कले स्टक मार्केट चलाउँदैन। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चलाउने हो, ठिक छ। नेपाल stock exchange NEPSE. So यसको अप्सन चाहिँ हाम्रो नेप्से हो। नेप्सेले चाहिँ स्टक मार्केटहरू ओपरेट गर्छ। किन ओपरेट गर्छ? किनभने मार्केटमा जति पनि सेयरहरू बाहिर सेल हुन्छ, किनिन्छ र बेचिन्छ नि, त्यो सबै काम कहाँबाट हुन्छ त? नेप्सेबाट हुन्छ नि त। सो कसले ओपरेट गरिरहेको छ त स्टक मार्केट त? नेप्सेले गरिरहेको हो नि त है। सो नेप्सेको यसलाई सर्ट फर्ममा चाहिँ NEPSE पनि भनिन्छ है। बेसिकली हामीले लेख्दाखेरि यो नेपाल भनेको NEP हो है, स्टोक भनेको एस हो, ई भनेको एक्सचेन्ज हो, त्यसैले NEPSE Nepal stock exchange हो है। सो नेपाल स्टक एक्सचेन्जले चाहिँ स्टक मार्केट ओपरेट गर्छ नेपालमा। मिनिस्ट्री अफ फाइनेन्स, मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ स्टक मार्केट ओपरेट गर्ने होइन, स्टक मार्केटको लागि रुल्स बनाउने हो, रेगुलेसन्सहरू बनाउने हो, पोलिसीहरू बनाउने हो, जुन चाहिँ नेप्सेले फलो गर्नुपर्छ है। सो मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ स्टक मार्केट गर्दैन। अर्को छ security board of Nepal. Security board of नेपालले चाहिँ त्यो सेयर मार्केटहरूमा चाहिँ के गर्ने, कस्तो गर्ने भनेर जुन मिनिस्ट्री अफ फाइनेन्सले पोलिसी बनाएको हुन्छ नि, त्यो पोलिसीलाई चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले एडप्ट गर्छ, अपनाउँछ, त्यो काम गर्न थाल्छ त्यो पोलिसीमा। र त्यो पोलिसी नै उसले नेपाल स्टक एक्सचेन्जलाई चाहिँ ल यस्तो यस्तो पोलिसी आएको छ है, हामीले चाहिँ यस्तो यस्तो पोलिसी गर्नुपर्छ है भनेर उसले नेपाल स्टक एक्सचेन्जलाई गाइड गर्छ, भन्छ है। अनि त्यसरी हाम्रो सेयरहरू बाई सेल गरेर त्यसरी ट्रेड गरिन्छ है। सो स्टक ब्रोकर, स्टक ब्रोकर्स भनेका यिनीहरू भनेका जस्ट एउटा ब्रोकर मात्रै हुन् जसले चाहिँ एउटा मिडिएटरको रूपमा खेल्छ बायर र सेलरको बिचमा, सेयरहरू किनिदिने बेचिदिने त्यति मात्रै काम हो ब्रोकरको। सो ब्रोकरले चाहिँ सेयर स्टक मार्केट वा सेयर मार्केटलाई चाहिँ ओपरेट गर्दैन है, स्टकलाई सेयर पनि भनिन्छ। सो अब यसको बारेमा तपाईँहरूले चाहिँ अब पछि ब्याचलर पढ्दाखेरि चाहिँ फर्दर अझै बुझ्नुहुन्छ। सो अहिलेलाई के बुझ्नुहुन्छ भने नेपाल स्टक एक्सचेन्जले चाहिँ स्टक मार्केट ओपरेट गर्छ नेपालमा। What is the current interest rate provided by banks of Nepal in saving deposit? जुन हामीले सेभिङ गर्छौँ ब्याङ्कमा, त्यो सेभिङमा चाहिँ अहिले ब्याङ्कहरूले कति पर्सेन्ट ब्याज दिइरहेको छ भनेको हो है। सो अब तपाईँहरूलाई लाग्छ तपाईँहरूको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क होला, यसले मलाई 3% दिइरहेको छ, यसले मलाई 2.95 दिइरहेको छ, वा त्यो ब्याङ्क अनुसार अलिअलि फरक हुन्छ कि अलिअलि फ्लक्चुएट चाहिँ हुन्छ इन्ट्रेस्ट रेटमा होइन। तर नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक र ब्याङ्कहरूले फलो गरिरहेको मोस्टली सेभिङ डिपोजिटमा दिइरहेको ब्याज भनेको 2.75% हो है, अप्सन बी। अब तपाईँहरूको क्वेसनमा फिक्स डिपोजिट आइदिन सक्छ क्या। सो फिक्स डिपोजिटमा अहिले 4% मात्रै ब्याज दिइरहेको छ हामीलाई है। सो 12 महिनासम्म फिक्स डिपोजिटमा राख्नुहुन्छ भने 4% पाउनुहुन्छ, 12 महिनाभन्दा माथि 13 महिना, 14 महिना, 15 महिना जति महिनाको लागि राख्नुहुन्छ 5% इन्ट्रेस्ट पाउनुहुन्छ। हो, यो क्वेसन आइदिन सक्छ क्या अब है। फिक्स डिपोजिटमा चाहिँ कति पर्सेन्ट ब्याज दिइरहेको छ भनेर सोधिदिन सक्छ है। अहिलेलाई चाहिँ यसको एन्सर हो अप्सन बी 2.75%। नेक्स्ट 128मा छ, which of the following organization is not related to international trade? यो दिएको अर्गनाइजेसनबाट कुन अर्गनाइजेसन चाहिँ इन्टरनेसनल ट्रेडसँग रिलेटेड छैन भनेको? WTO, यो त वर्ल्ड ट्रेड अर्गनाइजेसन हो, यो अभियसली इन्टरनेसनल ट्रेडसँग हुन्छ नै, ठिक छ। सो UNCTAD भनेको पनि यो पनि एउटा युनाइटेड नेसनको एउटा त्यस्तो अर्गनाइजेसन हो जसले चाहिँ ट्रेड रिलेटेड काम गर्छ। ICAO भनेको एयरलाइन्स रिलेटेड हो है, के हो? एयरलाइन्स रिलेटेड हो। सो एयरलाइन्समा पनि कस्तो हुन्छ भने चाहिँ जस्तै अब हामीले कार्गोमा सामान पठाउँछौँ, विदेशमा कार्गोमा सामान पठायौँ होइन, त्यो गर्दाखेरि वा एयरवेजको थ्रु पठायौँ होइन, त्यसमा के गर्छौँ त हामीले अब एउटा देशदेखि अर्को देशलाई प्लेनको थ्रु सामान पठाउँछौँ नि वा एयरप्लेनको थ्रु सामान पठाउँछौँ नि, हो त्यो सामान पठाउनलाई चाहिँ असिस्ट गर्ने काम चाहिँ ICAO को हो क्या। तर त्यसको मतलब कि यो भनेको एउटा नर्मल्ली एभिएसन अथोरिटी हो, एयरलाइन्ससँग रिलेटेड हुन्छ क्या। त्यसैले यसले चाहिँ इन्टरनेसनल ट्रेड फेसिलिटेट गर्ने होइन वा रिलेटेड, यसले जस्ट एउटा सर्भिस प्रोभाइड गर्ने हो क्या। त्यसैले यसलाई चाहिँ इन्टरनेसनल ट्रेड भन्न मिल्दैन है, यो चाहिँ इन्टरनेसनल ट्रेडसँग एसोसिएटेड भएको हुँदैन। अब एक्सपोर्ट प्रमोसन भन्छ, सो यो चाहिँ एउटा अर्गनाइजेसन नै हो वा जसले चाहिँ इन्टरनेसनल ट्रेडमा मात्रै फोकस गर्छ। एक्सपोर्ट प्रमोसन भनेको के हो? सामान चाहिँ एउटा देशदेखि अर्को देश पठाउने हैन, त्यसलाई चाहिँ एक्सपोर्ट भन्छ हो। त्यसको प्रमोसन गर्ने, त्यसको बारेमा भन्ने, जस्तै साप्टाहरू छ अहिले हैन, हो तिनीहरू चाहिँ के हुन्? एक्सपोर्ट प्रमोसन टाइपको एउटा अर्गनाइजेसनहरू हो। भनेपछि यो पनि इन्टरनेसनल ट्रेडसँग रिलेटेड भयो। इन्टरनेसनल रोड ट्रान्सपोर्टेसन युनियन भन्छ। अभियसली अब जस्तै हाम्रो इन्डिया र नेपालको ट्रेड कसरी हुन्छ भने बाई रोडवेज हुन्छ क्या, इन्डियाबाट रोडबाट नेपालमा सामान हुन्छ, नेपालबाट रोडबाट इन्डियामा सामान जान्छ हो। त्यो के भयो त? त्यहाँ बिचमा एउटा इन्टरनेसनल रिलेसन्स छ नि त, त्यसलाई के भन्छ? इन्टरनेसनल रोड ट्रान्सपोर्टेसन युनियन भन्छ के। यसलाई पनि कसले रेगुलेट गरिरहेको हुन्छ नि? वर्ल्ड ट्रेड अर्गनाइजेसन डब्लुटिओले रेगुलेट गरिरहेको हुन्छ वा उसले चाहिँ एउटा सानो एउटा अर्गनाइजेसन बनाइदिन्छ कि इन्टरनेसनल रोड ट्रान्सपोर्टेसन युनियन भनेर, जसले चाहिँ दुईटा देश बिचको रोडबाट हुने ट्रेडको बारेमा चाहिँ रेगुलेट गर्छ, इन्सपेक्सन गर्छ, हेर्छ भने चाहिँ यो पनि इन्टरनेसनल ट्रेडसँग रिलेटेड भयो। सो अप्सन सी आइसिएओ चाहिँ इन्टरनेसनल ट्रेड रिलेटेड होइन। Next, when did Pokhara University established in Nepal? Pokhara University चाहिँ कहिले इस्टाब्लिस भएको थियो नेपालमा भने पोखरा युनिभर्सिटी चाहिँ 1997 एडीमा भएको थियो है, 1997 एडी। अब यसको मतलब के हो? त्यो होइन कि अहिले त 2026 एडी चलिरहेको छ, ए भएको भनेपछि त अहिले 26 वर्ष, अलमोस्ट 26 थियो, 29 वर्ष त्यो होइन। यो जुन 1977 एडी भनेको छ नि, यो 1977 एडी चाहिँ नेपाली डेट हो है, नेपाली डेट हो। अब 1997 भने चाहिँ बिएसमा कति थियो त है? यसरी क्वेसन आउन सक्छ कि बिएसमा पनि दिन सक्छ, एडीमा पनि दिन सक्छ है। सो त्यो बुझ्नु पर्यो। पोखरा युनिभर्सिटी चाहिँ 1997 एडीमा इस्टाब्लिस भएको हो। Next, Mundum is known as. So मुन्दुमलाई चाहिँ अर्को भाषामा के पनि भनिन्छ भनेको छ। So a novel written by Kirat, a holy book of Chepang, a popular dish of Kirat, popular dance in Brazil, Kirat literature of ancient religions and custom. के हो त मुन्दुम भनेको? सो मुन्दुम भनेको चाहिँ किराँत जात जातिको धार्मिक ग्रन्थ हो, जसको बारेमा के भनेको छ? किराँत जात जातिमा पढ्ने मान्छेहरूले चाहिँ के कुरा गर्नुपर्छ, के कुरा गर्नु हुँदैन हैन, वा त्यो किराँत जातिको धर्मको बारेमा चाहिँ दिइएको छ वा लेखिएको छ वा ग्रन्थ हो मुन्दुम भनेको। सो त्यो भयो अप्सन ई है। अब जस्तै मुस्लिमको कुरान हो नि त हैन, त्यसरी सोधिदिन्छ क्या हामीलाई। क्रिस्चियनको के हो? बाइबल हो हैन, हिन्दूहरूको गीता भयो हैन, वा उपन्यासहरू भयो हैन। हो यसरी नै मुन्दुम भनेको के हो त? किराँत जात जातिहरूको चाहिँ एउटा धार्मिक ग्रन्थ हो, option E. Next, Nepal got the membership of WTO in. नेपालले डब्लुटिओ को मेम्बरसिप कहिले पाएको हो त? सो नेपालले डब्लुटिओ को मेम्बरसिप कहिले पाएको हो? सो गेस गर्नु त, यो मोस्ट प्रोभाब्ली तपाईँले प्र्याक्टिस गरिसक्नु भयो होला वा धेरैचोटि रिपिट भइसकेको क्वेसन छ। सो नेपालले चाहिँ 23 अप्रिल 2004मा चाहिँ डब्लुटिओ को मेम्बरसिप पाएको थियो है, option D. Next, the World Environment Day is celebrated on है, वर्ल्ड इन्भाइरोमेन्ट डे विश्व वातावरण दिवस कहिले मनाइन्छ त, कहिले सेलिब्रेट गरिन्छ भनेको छ। सो त्यो हो हाम्रो जुन 5, अप्सन ए है। Next 133, India is to rupees as Singapore is to. यदि इन्डियाको रुपी हो भने सिङ्गापुरको के हो भन्छ? सो सिङ्गापुरको हो डलर, किनभने हामीले के भन्छौँ? सिङ्गापुरे डलर भन्छौँ नि हैन। सो सिङ्गापुरको पैसालाई के भन्छ? डलर होइन, डलर भनेको अमेरिकाको मात्र हो, तर सिङ्गापुरको पैसालाई के भन्छ? सिङ्गापुरेन डलर भन्छ है, सिङ्गापुरेन पनि हुन्छ अगाडि। सो बेसिकल्ली इन्डियाको रुपी हो भने सिङ्गापुरको डलर हो, option C. Next, how many local bodies are there in Nepal? नेपालमा कतिवटा लोकल बडिजहरू छन् भनेको हो। सो कतिवटा छन् त्यो चाहिँ 753, option B. Next 135, what is the HDI rank of Nepal in 2026?
है। 2026मा नेपालको एचडिआई र्याङ्क कति छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स कति छ भनेपछि त्यो हो अप्सन बी 145 है। सो अब एचडिआई र्याङ्क सोधिदेला हैन, ह्याप्पिनेस इन्डेक्स सोधिदिन सक्छ, पासपोर्टको रिलेटेड सोधिदिन सक्छ हैन, वा नेपालको पोजिसन के छ त, फिफामा कुन पोजिसन छ मेन र वुमेनको हैन, क्रिकेटमा मेन र वुमेनको कुन पोजिसन छ त, हो यसरी क्वेसनहरू सोधिदिन सक्छ कि नेपालको 2026मा र्याङ्कहरू के छ भनेर है। सो नेक्स्ट छ, what is the position of Nepal in World Happiness Report 2026 in South Asia है। अब यसमा चाहिँ बुझौँ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2026मा चाहिँ साउथ एसियामा भनेको छ हामीलाई है। ह्याप्पिनेस रिपोर्ट 2026 भनेपछि अल अराउन्ड the world भन्ने बुझिन्थ्यो हैन, तर यहाँ के भनेको छ, साउथ एसिया भनेको छ। भने चाहिँ साउथ एसियामा त हाम्रो अलमोस्ट कति कन्ट्री छन् त, हो त्यो कन्ट्रीहरू बिचमा चाहिँ नेपालको र्याङ्क कति छ त वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा भनेपछि त्यो हो फर्स्ट र्याङ्क है। नेपाल चाहिँ साउथ एसियामा फर्स्ट र्याङ्कमा छ वर्ल्ड ह्याप्पिनेस रिपोर्टको अनुसार। So option A. Next question, ANFA was suspended by FIFA on. So यो त भर्खरको लेटेस्ट कुरा नै भयो। एज युजुअल तपाईँहरूलाई थाहा छ होला, फिफाले चाहिँ के गरेको छ भने एन्फालाई चाहिँ सस्पेन्डेड गरेको छ है। एन्फा भनेको अल नेपाल फुटबल एसोसिएसन हो, जुन नेपालमा फुटबलको एउटा जस्तै क्रिकेटको Cricket Association of Nepal CAN छ, त्यस्तै फुटबलको एन्फा छ। सो त्यो एन्फालाई चाहिँ फिफाले कहिले सस्पेन्ड गरेको थियो त? सो त्यो चाहिँ जुन 24, 2026मा चाहिँ सस्पेन्ड गरेको थियो, option A. Next, the normal blood pressure of human being is. So human बिङको normal blood pressure कति हुन्छ भनेको छ। सो कति हुन्छ भने option B 120/8 mm per Hg है। यदि तपाईँहरूको 120 भन्दा बढी छ भनेपछि त्यसलाई चाहिँ अलमोस्ट हाई ब्लड प्रेसर भनिन्छ। यदि 80 भन्दा थोरै छ भने चाहिँ त्यसलाई लो ब्लड प्रेसर भनिन्छ। तर यदि 120 80 वा 80 120 छ भने त्यसलाई चाहिँ नर्मल ब्लड प्रेसर भनिन्छ र त्यति नै हुनुपर्छ। So option B. Next, ISO 14001 2026 is related to है। यसरी यो आइएसओ स्ट्यान्डर्डको बारेमा पनि सोध्न सक्छ। अब आइएसओ 14001, आइएसओ 3000 होइन, आइएसओ 14000, आइएसओ 13000 के रिलेटेड छ त, यसरी क्वेसन आउन सक्छ है। सो आइएसओ यसको बारेमा चाहिँ International Standard Organization, sorry, International Organization for Standardization हो। आइएसओको फुल फर्म चाहिँ के हो? इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन होइन है, यसमा चाहिँ जस्ट उल्टो छ, इन्टरनेसनल अर्गनाइजेसन अफ स्ट्यान्डर्डाइजेसन हो है। सो आइएसओ भनेर सर्च गर्नुभयो भनेपछि त्यसमा चाहिँ तपाईँको फर्स्टमा जुन साइट खुल्छ त्यो साइटमा क्लिक गर्यो भने चाहिँ त्यहाँ चाहिँ हामीलाई दिएको छ आइएसओ 14001 के रिलेटेड हो, आइएसओ 3000 केसँग, आइएसओ 15000 केसँग। सो त्यहाँबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। So ISO 14001 2026 is related to, so केसँग related छ भने यो चाहिँ environmental management system, option A है, इन्भाइरोमेन्टसँग रिलेटेड हो। Next, who is the first Nepali billionaire to be listed in the Forbes list है। सो नेपालको पहिलो बिलिनियर को हो जो चाहिँ फोर्ब्स लिस्टमा नाम आएको छ वा लिस्टेड भएको छ। सो फोर्ब्स लिस्ट भनेको अल अराउन्ड the world, विश्वमा को मान्छे चाहिँ कति धनी छ भनेर लिस्ट निकाल्छ, ऱ्याङ्किङ गर्छ। हो त्यो ऱ्याङ्क अनुसार नेपालबाट पहिलो व्यक्ति को हुन् त फोर्ब्स लिस्टमा पर्ने भने त्यो हुन् Binod Chaudhary, option C. Next, 141, which of the following is the largest contributor to the GDP of Nepal है। सो नेपालको जिडिपीमा सबैभन्दा बढी कन्ट्रिब्युट कुन सेक्टरले गरेको छ त? सर्भिसले गरेको छ कि कोअपरेटिभले गरेको छ कि एग्रिकल्चरले गरेको छ कि म्यानुफ्याक्चरिङले गरेको छ कि रेमिटान्सले गरेको छ? सो नेपालको जिडिपीमा सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने भनेको सर्भिस सेक्टर हो है। सर्भिस सेक्टरमा तपाईँहरूको यो हरेक बिजनेस जसले चाहिँ हामीलाई सर्भिस दिन्छ, एउटा कस्टमरलाई सर्भिस दिन्छ होइन, त्यसले चाहिँ बढी कन्ट्रिब्युट गरिरहेको छ, जस्तै कम्पनीजहरू है, किनभने कम्पनीजहरू, ब्याङ्कहरू, बिजनेसहरू यो सबै के हो, सर्भिस सेक्टरमा पर्छ। यिनीहरूले के गर्छ, सबैभन्दा बढी कन्ट्रिब्युट गरिरहेको छ जिडिपीमा है। सो अब क्वेसन चाहिँ कसरी सोधिदिन सक्छ भने एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन कति छ त नेपालको जिडिपीमा भनेर सोधिदिन सक्छ। सो यो रिलेटेड हामीले योभन्दा अगाडिको जेनरल अवेरनेस भिडियोमा हेरिसकेको छौँ। सो तपाईँले त्यो पुरानो भिडियो हेर्न सक्नुहुन्छ है। यसको option A, service sector.
Next 142, which of the following is not the function of Nepal Rastra Bank? Nepal तलको मध्ये कुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फङ्सन होइन, काम होइन भनेको छ। सो ब्याङ्कर्स ब्याङ्क यो त हो। नेपाल राष्ट्र ब्याङ्क भनेको के हो? ब्याङ्कर्सहरूको ब्याङ्क हो। कुनै पनि ब्याङ्कले आफै काम गर्न पाउँदैन है। त्यो ब्याङ्क जुनसुकै ब्याङ्कले पनि नेपाल राष्ट्र ब्याङ्कको अर्डर मान्नु नै पर्छ, आदेश मान्नु नै पर्छ। नेपाल राष्ट्र ब्याङ्कले जे भनेको छ त्यो नै गर्नुपर्छ हरेक ब्याङ्कहरूले। वा कसैले ब्याङ्क खोल्न चाह्यो भने नि त्यसले नेपाल राष्ट्र ब्याङ्कसँग गएर अनुमति लिनुपर्छ। विदाउट नेपाल राष्ट्र ब्याङ्कको अनुमति कसैले पनि नेपालमा ब्याङ्क खोल्न पाउँदैन है। सो त्यसैले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कर्स अफ ब्याङ्क भनेर पनि भन्छ। यो तपाईँहरूको 5 मार्क्सको क्वेसन नै आउँछ कि 5 मार्क्स 10 मार्क्सको क्वेसन ब्याचलरमा है। So bank of issue, bank of issue भनेको, इस्यु भनेको के हो? केही कुरा पब्लिस गर्नु, दिनु, निकाल्नु होइन, वा सब त्यस्तै त्यस्तै भयो। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ त? फरेन करेन्सीहरू, सरी नेपाली करेन्सीहरू इस्यु गर्छ नि त। यो जुन नेपालमा हाम्रो पैसा चलिरहेको छ त्यो पैसा कसले बनाउने हो त? कसले ल्याउँछ त मार्केटमा? गभर्मेन्टले हो त? होइन, त्यो नेपाल राष्ट्र ब्याङ्कले ल्याउँछ। नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्छ र यदि बजारमा पैसा छैन भने नेपाल राष्ट्र ब्याङ्कले बजारमा पैसा पठाउँछ, बजारमा धेरै पैसा छ भने त्यो पैसा नेपाल राष्ट्र ब्याङ्कले फिर्ता लान्छ है। सो त्यसैले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्क अफ इस्यु पनि भनिन्छ। Next, banker to public. So Nepal Rastra Bank चाहिँ पब्लिकहरूको ब्याङ्क हो त? होइन। तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गएर खाता खोल्न मिल्दैन है। हामी जनरल मान्छेहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गएर खाता खोल्न मिल्दैन। कुनै पनि बिजनेस संस्थाहरूले पनि नेपाल राष्ट्र ब्याङ्कमा गएर खाता खोल्न मिल्दैन। अब तर कसै कसैले को कोलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा खाता खोल्न दिएको हुन्छ भने गभर्मेन्ट इन्टिटिजहरू है। अब जस्तै पब्लिकमा गभर्मेन्ट पनि पर्छ, नपर्ने होइन, तर मेनली यसमा पब्लिक भनेको कस्तो भने चाहिँ हामी जस्तो जुन लोकल सिटिजन्सहरू छौँ वा हाम्रो कन्ट्रीको सिटिजन्सहरू छौँ, हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अकाउन्ट खोल्न मिल्दैन। तर कस्तो कसले खोल्न मिल्छ भने जुन नेपाल राष्ट्र ब्याङ्कमा काम गरिरहेका कर्मचारीहरू छन् नि, उनीहरूले चाहिँ खोल्न पाउँछ। र अब नेपाल राष्ट्र ब्याङ्कसँग रिलेटेड जुन सरकारी संस्थाहरू छन् नि, जस्तै नेपालमा जुन जुन ब्याङ्कहरू छन् नि, त्यो ब्याङ्कहरूले जुन जुन कोअपरेटिभ सेक्टरहरू छन्, इन्सुरेन्सहरू छन् वा त्यस्तो संस्थाहरू जुन चाहिँ फाइनेन्ससँग पैसासँग डिल गर्छन्, तिनीहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अकाउन्ट खोल्न पाउँछ है। सो नेपाल ओइल कर्पोरेसन भयो, नेपाल टेलिकम भयो, यस्तो ठुल्ठुलो सरकारी कम्पनीहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अकाउन्ट खोल्न मिल्छ, तर अरू पब्लिकहरूले पाउँदैन। त्यसैले यसलाई चाहिँ ब्याङ्कर टु पब्लिक चाहिँ भनिँदैन र क्वेसनले हामीलाई त्यही सोधेको हो। सो अप्सन सी यसको एन्सर हो। सो अरू टपिक पनि बुझौँ। कस्टडियन अफ फरेन करेन्सी, त्यो भनेको के हो भने फरेन करेन्सीको कस्टडियन हो, हेरचाह गर्ने, रेखदेख गर्ने, लिने होइन, मार्केटमा फरेन करेन्सी चाहिएको छ भने दिने होइन, चाहिएको छैन भने चाहिँ आफैसँग राख्ने हो। सो फरेन करेन्सीसँग डिल कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ, अरू कसैले गर्न पाउँदैन हो। त्यसैले यो पनि नेपाल राष्ट्र ब्याङ्कको फङ्सन हो। Next, lender to last resort. यो भनेको के हो भने अब कुनै ब्याङ्क डुब्न लाग्यो अरे, ब्याङ्कसँग पैसा नै छैन खर्च गर्नलाई होइन, कम्प्लिटली ब्याङ्क डुब्यो, लोनै सबलाई लोन दियो, लोन रिकभर गर्न सकेन, ब्याङ्क डुब्यो। अब त्यति बेला ब्याङ्कले आफ्नो काम गर्नलाई पैसा चाहियो, अब कहाँबाट ल्याउँछ त पैसा त्यसले भनेपछि त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले उसलाई लोन दिन्छ है। त्यसैले नेपाल राष्ट्र ब्याङ्कलाई लेन्डर टु लास्ट रिसोर्ट पनि भनिन्छ। So option A, option B, option D र अप्सन ई त नेपाल राष्ट्र ब्याङ्कको फङ्सन नै हो। सो के होइन त? ब्याङ्कर टु पब्लिक चाहिँ होइन। Next 143, which of the following is associated with aircrafts? So दिएको यो पाँचवटाबाट चाहिँ को चाहिँ एयरक्राफ्टसँग चाहिँ रिलेटेड मान्छे हो भनेको हो। सो अभियसली त्यो हो हाम्रो राइट ब्रदर्स है। राइट ब्रदर्सहरूले के गरेको त? फर्स्ट एयरप्लेन बनाउने को हो त? राइट ब्रदर्सहरू हो नि त है, option C. So next, how many teams are playing in FIFA World Cup 2026? So FIFA World Cup 2026मा कतिवटा टिमहरूले चाहिँ खेलिरहेको छन् भनेको। सो त्यो हो 48। अहिलेको फिफा वर्ल्ड कपमा 48वटा कन्ट्रिजहरूले चाहिँ खेलिरहेको छ है। सो फिफा वर्ल्ड कप कहिले सुरु भएको हो, कहिले सकिन्छ, फाइनल कसले जित्यो होइन, गोल्डन बुट विनर को भयो, कतिवटा गेमहरू खेलिएको थियो, कता खेलिएको थियो, कुन कन्ट्रीले होस्ट गरेको थियो। सो यस्तो यस्तो क्वेसन पनि आउन सक्छ है। Next, which of the following is not a balance sheet item? So यहाँबाट दिएको कुन चाहिँ ब्यालेन्स सिटभित्र पर्दैन भन्छ है। सो हामीले बेसिकल्ली अकाउन्टमा के गर्छौँ भने फर्स्टमा ट्रेडिङ अकाउन्ट बनाउँछौँ है। सो त्यो ट्रेडिङ अकाउन्टमा चाहिँ हाम्रो ट्रेड रिलेटेड कामहरूलाई मात्रै राख्छौँ, कति सामान आयो वा कति सामान हामीसँग छ, कति सामान आयो, कति गयो होइन, अनि कर्म म्यानुफ्याक्चरिङ वा हुन्छ नि, एउटा सामान मगाएर इन्डस्ट्रीमा सामान आयो होइन, त्यो आउँदाखेरि त्यसमा के के कस्टहरू लाग्छ त? हो, त्यो कस्टहरूलाई चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा राख्छौँ। अब सामान त आयो, अब त्यो र मेटेरियल्स पुगिसकेपछि अब त्यो र मेटेरियल्सबाट हामीले केही न केही कुरा त उत्पादन गर्छौँ नि, प्रोडक्सन गर्छौँ नि, र प्रोडक्सन गरेर कता लैजान्छौँ त? बजारमा बेच्छौँ नि त। हो, त्यसलाई चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टमा राख्छौँ। त्यसपछि पिएल एप्रो अकाउन्ट बनाउँछौँ। अब त्यो पिएल एप्रो अकाउन्टमा के हुन्छ भने हामीले डिभिडेन्ड रिलेटेड, किनभने अब बिजनेसले प्रफिट कमायो भने चाहिँ उसले के गर्छ त? डिभिडेन्डहरू बाँड्छ होइन। हो, त्यो डिभिडेन्डलाई चाहिँ हामीले पिएल एप्रो अकाउन्टमा राख्छौँ। त्यसपछि हामीले ब्यालेन्स सिट बनाउँछौँ है। सो त्यो ब्यालेन्स सिटमा चाहिँ हामीले एसेट, क्यापिटल, लाइबिलिटिजहरू चाहिँ त्यसमा राख्छौँ। सो अब दिएको यो अप्सनबाट चाहिँ कुन चाहिँ ब्यालेन्स सिटको आइटम होइन भनेको छ भने चाहिँ मतलब कुन चाहिँ एसेट वा लाइबिलिटी वा क्यापिटल होइन भनेको हो नि त, किनभने ब्यालेन्स सिटमा त हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज र एसेट मात्रै हुन्छ, बेसिकल्ली त्यो नै भन्न खोजेको हो नि त। सो अकाउन्ट रिसिभेबल, यो त हाम्रो ब्यालेन्स सिट हो, एसेट हो, यो सम्पत्तिमा देखाइन्छ। फिक्स्ड एसेट, यो पनि हाम्रो एसेटमा देखाइन्छ। इन्भेन्ट्रिज पनि हाम्रो एसेटमा देखाइन्छ। कस्ट अफ सेल्स, यसलाई पनि हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। तर स्यालेरीलाई हामीले ब्यालेन्स सिटमा देखाउँदैनौँ। स्यालेरी कहाँ देखिन्छ? प्रफिट एन्ड लस अकाउन्टमा देखिन्छ। तर क्वेसनले त ब्यालेन्स सिटमा देखिँदैन भनेको छ होइन, ब्यालेन्स सिटको आइटम कुन होइन भनेको हो नि त। सो त्यो हो option E, salary. So next, which country is known as the land of rising sun? So कुन कन्ट्रीलाई चाहिँ ल्यान्ड अफ राइजिङ सन भनेर भनिन्छ भनेको छ। सो कुन कन्ट्री हो त? जापान। जापानलाई चाहिँ ल्यान्ड अफ राइजिङ सन भनिन्छ। त्यो भनेको यो विश्वमा सबैभन्दा पहिला सूर्य उदाउने चाहिँ जापानबाट हो भनिन्छ है, जापानबाट उदाउँछ, त्यसैले ल्यान्ड अफ राइजिङ सन भनेर जापानलाई भनिन्छ। Next, which country became the newest member of NATO in 2024? 2024मा नाटोको नयाँ जोइन भएको कन्ट्री कुन हो त, नयाँ मेम्बर को हो त भनेको छ। सो त्यो हो हाम्रो स्विडेन, अप्सन ए। स्विडेनले चाहिँ वा स्विडेन चाहिँ नाटोको नयाँ मेम्बर हो है। Next, bullish and bearish is associated with. Bullish र बियरिस चाहिँ केसँग रिलेटेड छ भनेको वा यसलाई बुल एन्ड बियर पनि भन्छ है, एउटै हो कुरा है। बुलिस एन्ड बियरिस भन्नु र बुल एन्ड बियर भन्नु एउटै हो। सो बुल एन्ड बियर हाम्रो केसँग रिलेटेड हुन्छ भने स्टोक एक्सचेन्जसँग रिलेटेड हुन्छ है। स्टोक एक्सचेन्ज भनेको सेयर मार्केट। अब बुलिस एन्ड बियरिस, बुल भनेको छ त्यसैले बुल फाइट होला भन्ने होला, रेसिङ होला, ब्याङ्किङ सेक्टर होला, कम्पनीज होला। सो यसमा धेरै कन्फ्युज भन्छ है यस्तो अप्सनहरूमा। सो बुल एन्ड बियरिस भनेको हाम्रो share market related, stock exchange related, stock market related हो। सो अप्सन ए यसको एन्सर हो। अब बुझौँ हामी बुल एन्ड बियर भनेको के हो, प्र्याक्टिकल इक्जाम्पल। जस्तै तपाईँहरूले आइपिओहरू भर्नुहुन्छ होला वा सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ होला होइन। बेसिकल्ली अब धेरै डेप्थमा नजाऊँ, अब दुईवटा मार्केट हुन्छ, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटभित्र पनि ओटिसी मार्केट र सेक्युरिटी एक्सचेन्ज मार्केट हुन्छ है। सो अब यिनीहरूमा के हुन्छ, अब हाम्रो स्टोकहरू अहिले के भइरहेको छ त, अहिले मार्केट घटिरहेको छ नि त, त्यसलाई के भन्छ, त्यो घटिरहेको सिचुएसनलाई चाहिँ अहिले मार्केट चाहिँ बियरिस भएको छ है, अहिले मार्केटमा चाहिँ बियर आएको छ है भनिन्छ है। मार्केट घटिरहेको छ भनेपछि त्यसलाई चाहिँ बियरिस भनिन्छ। अब आज घट्यो भोलि बढ्यो, आज घट्छ भोलि बढ्छ, घट्ने बढ्ने घट्ने बढ्ने भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ बुल पनि भनिँदैन, बियरिस पनि भनिँदैन। तर मार्केट चाहिँ कन्टिन्युस घटिरहेछ, हिजो पनि घट्यो, आज पनि घट्यो, अस्ति पनि घट्यो, त्योभन्दा अगाडि पनि घट्यो, घटी नै रहेछ भने चाहिँ त्यसलाई चाहिँ बियरिस भनिन्छ। र यदि मार्केट चाहिँ कन्टिन्युस बढिरहेछ, आज बढ्यो भोलि पनि बढ्छ, पर्सि पनि बढ्छ, अर्को दिन पनि बढ्छ, अर्को दिन पनि बढ्छ, कन्टिन्युस बढिरहेछ भने त्यसलाई बुलिस भन्छ वा बुल भन्छ है। सो बुल भनेको मार्केट बढ्नु हो, बुलिस भनेको मार्केट घट्नु हो। त्यसैले यो के रिलेटेड हो त, स्टोक एक्सचेन्ज रिलेटेड हो। So next, when did the latest major earthquake occurs in Venezuela? So भेनिजुएलामा चाहिँ एउटा भर्खरै एउटा अर्थक्विक आएको थियो। सो त्यो अर्थक्विक चाहिँ कहिले आएको थियो त? सो त्यो चाहिँ 24 जुन 2026मा आएको थियो है, अप्सन ए। अब कति म्याग्निट्युडको आएको थियो भनेर पनि सोधिदिन सक्छ है, वा भेनेजुएला चाहिँ अर्थक्विकले कतिचोटि हिट गर्यो भनेर पनि सोधिदिन सक्छ। सो दुईचोटि हिट गरेको थियो कन्टिन्युस है, सर्टेन टाइमको इन्टरभलमा दुईचोटि चाहिँ हिट गरेको थियो भेनेजुएलालाई अर्थक्विकले है, अराउन्ड 7.2 भन्दा माथिको म्याग्निट्युडले। कहिले? 24 जुन 2026मा, option A.
Next and last question, Sri Lanka announced a free tourist visa ETA fee waiver for Nepali citizens from. श्रीलङ्काले कहिले चाहिँ फ्री टुरिस्ट भिजा अनाउन्स गरेको थियो त नेपाली सिटिजन्सको लागि? भर्खरै गरेको हो नि त। योभन्दा अगाडि हामीले श्रीलङ्का जाँदाखेरि चाहिँ हामीले चाहिँ टुरिस्ट भिजा फ्री थिएन है, हामीले चाहिँ चार्ज दिनुपर्ने हुन्थ्यो। तर अब चाहिँ हामीले श्रीलङ्का जानु पर्यो भने चाहिँ हामीले भिजाको लागि कुनै पनि चार्ज दिनु पर्दैन है, हामीलाई चाहिँ फ्री भिजा दिन्छ श्रीलङ्काले है। सो त्यो चाहिँ कहिले अनाउन्स गरेको हो त? सो त्यो चाहिँ 25 मे 2026मा अनाउन्स गरेको थियो, अप्सन सी। सो आजको भिडियोमा चाहिँ हामीले यति मात्रै डिस्कस गर्नेछौँ। अबको अपकमिङ भिडियोमा चाहिँ हामीले लोजिकल रिजनिङ, भर्बल एबिलिटी र क्वान्टिटेटिभ एप्टिट्युडको चाहिँ डिस्कस गर्नेछौँ। सो त्यो भिडियोहरूको अपडेटको लागि पनि च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर राख्नुहोला र सेयर पनि गरिदिनु होला।